नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालमा बिहिबार एक विशेष समारोहबीच सिटी स्क्यानको शुभारम्भ गर्नुभएको छ। उक्त शुभारम्भ समारोहमा वरिष्ठ राजनीतिज्ञ बिजुक्छेले ख्वप अस्पतालको सेवा सुविधाबारे विभिन्न कार्यक्रम मार्फत टोल टोलमा प्रचार प्रसार गर्नुपर्ने आवश्यकता औँल्याउँदै अस्पतालमा प्राप्त स्रोत र साधनको आधारमा बढी जनताको सेवा गर्नुपर्नेमा जोड दिनुभयो।
त्यसकारण हामीले हाम्रो जनप्रतिनिधि साथीहरूले यसरी बैठकहरूमा आउँदा हाम्रो डाक्टर साहबहरूले जे जति भन्नुहुन्छ ती सबै कुराहरूलाई हामीले आफ्नो टोलमा हाम्रो सबै साथीहरूलाई, महिलाहरूले त्यो बताउनुपर्छ। त्यसले थाहा हुन्छ हामीले जान्नुपर्ने, सिक्नुपर्ने कुराहरू धेरै छन् भन्ने कुरो बुझ्नको निम्ति। यसै हामी गऱ्यौँ भने त्यो पनि एक प्रकारको स्कुलै हुन्छ।
अरू देशमा हुन सक्ने स्वास्थ्य सेवा हाम्रो देशमा हुन नसक्नुमा सरकारमा जाने पार्टीहरू नै दोषी रहेको धारणा व्यक्त गर्दै उहाँले बिरामीलाई राम्रो सेवा गर्न सके ख्वप अस्पतालबारे देशभरि राम्रो सन्देश जाने बताउनुभयो। अध्यक्ष बिजुक्छेले गुणस्तरीय स्वास्थ्य सेवा सहज ढङ्गले उपलब्ध गराउन चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरूले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह गर्नुपर्ने बताउनुभयो।
अब हाम्रो डाक्टर साथीहरू, नर्स दिदीबहिनीहरूले पनि मेहनत गरेर, यहाँको स्टाफहरूले पनि मेहनत गरेर जति सक्ने हो त्यति हामीले गर्ने हो, सेवा गर्ने हो। र जनताबाट पनि केही सहयोगहरू, योगदानहरू दिएर जति त्यो सीमाभित्रै हामीले काम गर्दैछौँ।
देशमा भइरहेको भ्रष्टाचार मात्र रोक्न सकेको भए देशको बजेटभन्दा बढी रकम जोगिने उल्लेख गर्दै अध्यक्ष रोहितले भक्तपुरको शैक्षिक स्तर गुणस्तरीय भएकै कारण अन्य जिल्लाका विद्यार्थीहरू यहाँ अध्ययन गर्न आएका हुन् भन्नुभयो।
प्रश्न छ, शासक दलहरूका नेताहरू, मन्त्रीहरूको सहयोगीहरू सबै ठेकदारहरू भ्रष्टाचारीहरू हुन्। चुनावमा अरबौँ रुपियाँ खर्च गर्छन् तिनीहरू। त्यसो नगरिकन, उनीहरूसँग पैसा नलिकन जसरी हामी नियम किपाले आफ्नो जे गच्छे छ त्यो अनुसार मात्रै हामी काम गर्छौँ। कसैसँग त्यसरी हामी पैसा लिँदैनौँ र तिमीलाई यो काम दिन्छु, तिमीलाई यो ठेक्का दिन्छु भनेर चाहिँ हामी भन्दैनौँ। त्यसरी मात्रै सरकारले गरिदिएको भएदेखि त्यो दुई चार वर्षभित्रै सबै नगरपालिकाहरूमा यो सिटी स्क्यान पुग्यो होला। यो त एउटा हो, यसको त कति होला अरू।
भक्तपुर नगरपालिकाका प्रमुख एवं समारोहका सभापति सुनिल प्रजापतिले ख्वप अस्पतालले भक्तपुरवासीको मात्र होइन देशभरिका 70 जिल्लाका बिरामीलाई राष्ट्रिय स्तरको सेवा प्रदान गरिरहेको बताउनुभयो। उहाँले आधारभूत सेवा निशुल्क हुने संवैधानिक व्यवस्था विपरीत स्वास्थ्य बीमा सेवा बन्द गर्दा विपन्न वर्गका जनताको स्वास्थ्य सेवामा असर परिरहेको बताउनुभयो।
आजकै दिनबाट टिचिङ अस्पताल लगायत कतिवटा ठुल्ठुला अस्पतालले बिमा बन्द गर्छौँ भनिसकेका छ। हाम्रो पनि 25-26 करोडभन्दा बढी त हाम्रो पनि बाँकी छ। तर हामीले भनेका छौँ अन्तिम समयसम्म हामी सेवा गर्छौँ। हाम्रो डाक्टर साहबहरूलाई त्यही भनिरहेका छौँ, सेवा राम्रो गर्ने हो, व्यवस्थित रूपमा अगाडि बढ्ने हो, जनतासँग साथ लिएर हामी अगाडि बढ्छौँ। बिमाले कुनै दिन रोक्यो भने हामी आश्चर्य मान्नु पर्दैन, तर हामी निरन्तर अगाडि बढ्छौँ। हामीले त्यही भनिरहेका छौँ।
पदमा रहे पनि नरहे पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा जनताको बढीभन्दा बढी सेवा दिने काम गर्नुपर्ने आवश्यकता औँल्याउँदै उहाँले गुणस्तरीय सेवा दिएर देशकै राम्रो अस्पतालको रूपमा ख्वप अस्पतालले विकास गर्नुपर्छ भन्नुभयो।
अहिलेको मात्रैको कुरा होइन यो। हाम्रा अग्रजहरूले धेरै पहिलेदेखि देख्नुभएको सपनालाई साकार पार्ने क्रममा छौँ। कोही जनप्रतिनिधि भएर या नभएर, विभिन्न पदमा रहेर या नरहेर भक्तपुरलाई अझ उचाइमा पुर्याउनुपर्छ। यहाँका जनतालाई शिक्षा स्वास्थ्यलाई हरेक क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने जुन मान्यता थियो, हामीले पनि त्यसलाई निरन्तरता दिँदै सकेसम्म बढीभन्दा बढी जनताको सेवा गर्नुको निम्ति हामी अगाडि बढिरहेका छौँ।
नाफा केन्द्रित अस्पतालले विपन्न या गरिब वर्गको निम्ति सस्तोमा सेवा नगर्ने हुँदा जनताको अस्पतालले जनताको विश्वास जित्ने उद्देश्यले काम गर्नुपर्नेमा प्रमुख प्रजापतिले जोड दिनुभयो।
काठमाडौँ उपत्यका लगायत सबै क्षेत्रमा थुप्रै अस्पतालहरू छन्। त्यो गरिब जनताको निम्ति, विपन्न वर्गको निम्ति भन्दा पैसावालहरूको निम्ति अथवा भनौँ फाइदाको निम्ति खोलिएका थुप्रै छन्। त्यो सेवाभन्दा व्यापार, नाफामा केन्द्रित अस्पतालहरू धेरै छन्। तर हामी के भन्छौँ भने हाम्रो अस्पताल जनताको अस्पताल हो, जनताको सेवामै केन्द्रित भएर काम गर्छ। हामीले गरिरहेका छौँ। यहाँका सबै कर्मचारी, चिकित्सक साथीहरू, नर्स सबै मिलेर यसलाई अगाडि बढाइरहेका छौँ।
बागमती प्रदेश सभाका सदस्य सुरेन्द्रराज गोसाईले निस्वार्थ र इमान्दारीपूर्वक जनताको सेवामा जहिले पनि खटिरहनुपर्ने आवश्यकता औँल्याउँदै उहाँले देशमा एकातिर खराब व्यथिति जस्ता खबर सुनिरहेको बेला अर्कोतिर भक्तपुर नगरपालिकाको गतिविधिले आशाको सञ्चार गरिरहेको बताउनुभयो।
विशेष गरेर उपत्यका र उपत्यका बाहिरका साथीहरू के हो, एकतिरबाट सधैँ निराशाका कुरा, कुण्ठाका कुरा, एकदमै भद्रगोल अस्तव्यस्तताका कुरा, खराबै खराब कुरा, नकारात्मक कुराहरू, खबरहरूको फ्लो बाढी आइरहेको हामी पाउँछौँ। तर भक्तपुर सानो छ, त्यो ठाउँबाट सधैँ एक खालको सकारात्मकता, एक खालको सकारात्मक सन्देश, एक खालको आशा, एक खालको विश्वास, त्यो खालको मेसेजहरू हामी पाउँछौँ।
कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर मजेश प्रताप मल्ल, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई र भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखो लगायतले पनि बोल्नुभएको थियो।